गरिमाई ठाउँमा बसेको प्रधानमन्त्री हो कि यो शिक्षा मन्त्री त दिइसक्यो बिचरा उसले राख्छ।
तर
अब एउटा कुरा शिक्षा मन्त्रीलाई चाहिँ गाली गर्ने, उता अलिकति राम्रो काम गर्ने मान्छे भएपछि उसलाई चाहिँ निषेध, अब उसलाई राजीनामा दिनु लगाएर खेरे।
प्रधानमन्त्रीले त म निजामती कर्मचारीलाई लाएर।
अर्को कुरा एउटा तामाङलाई पनि राजीनामा दियो, राज्य मन्त्रीलाई पनि तामाङ दियो। एउटा कुरा यस्तो यस्तो अत्याचार भने आज कति दिन भइसक्यो शिक्षकले आन्दोलन गरेको, आज त्यो सहकारी पीडितहरूले आन्दोलन गरेको, त्यो रबिलाई आज कति कुदाइरहेको छ त्यो मानवअधिकार बादि खोइ त्यो मानवअधिकार बादि हुनु पर्यो नि त भन्नु छ। शिक्षकहरू सही ठाउँमा छन्। शिक्षक यो देशको शिक्षक बिना यो देशमा शिक्षकले गणतन्त्र ल्याएको, यो देशमा शिक्षकले आज यो सबै चोर चण्डाल सबै भएका जति खुरापातीहरू बनाइयो।
जति पनि उत्पादन भएका विद्यार्थीहरूले सही रोजगारको अवस्थाहरू अवसरहरू पाउँछन्। नेपालको शिक्षा जतिसुकै आर्जन गरे पनि, पिएचडी भए पनि विदेशमा गएर टोयलेट सफा गर्ने मात्रै हो अहिलेको शिक्षाको अवस्था। बिच्छी सर्प होइन या लुटेरा सबै एक ठाउँमा बसेर सम्झौता र वार्ता गरेर सञ्चालनमा ल्याएको अहिलेको शासन व्यवस्था हो। त्यसले गर्दाखेरि योहरू ठिक भएन, तर त्यतिखेरै शिक्षा त बनाउनु पर्थ्यो नि त।
कुरा त के छ भने नीति नै ठिक नभएपछि, टाउको ठिक नभएपछि होइन शरीर ठिक रहने कुरो हुँदैन। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि देशको शिक्षा नीति नै बेठिक छ भन्छ। किन भनेपछि बेठिक छ भनेपछि जब यो देशलाई असफल बनाउनुको निम्ति, यो देशलाई अयोग्य बनाउनुको निम्ति इन्टरनेसनल माफियाहरू पनि लागेका छन् भन्छ।
दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन। विशेष गरेर अहिले नेपालमा वैशाख महिनादेखि अहिले एक महिना हुन लागिसक्यो शिक्षक आन्दोलन जारी रहेको छ। काठमाडौँ केन्द्रित आन्दोलनले अहिले देशैभरि शिक्षकको आन्दोलनले गर्दा विद्यार्थीको जीवन नै अन्यलमा परिरहेको छ र समाचारमा सुन्नमा आएको छ, विभिन्न आरोपहरू पनि शिक्षकहरूमाथि आएको छ, जहाँ जब बेलुका हुन्छ त्यसपछि उनीहरू मसाज सेन्टर जानेदेखि लिएर कन्डम समेत त्यहाँनिर अपुग भएको छ, अभाव भएको छ भन्ने समाचारहरू आएको छ। त्यो कुरा कतिको सत्य हो, यो कुरालाई हामी कोट्याउँदैनौँ। र शिक्षक आन्दोलनको मागहरू के के हो, शिक्षकले के के मागहरू गरिरहेका छन्, आज हामीसँग हुनुहुन्छ नेकपा विप्लवका समाजवादी मोर्चा अध्यक्ष गजेन्द्र लिम्बू हामीसँग हुनुहुन्छ। म उहाँसँग यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा प्रश्न गर्न लागिरहेको छु। दाइ, यहाँलाई स्वागत छ।
स्वागत छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु,
अहिले शिक्षक आन्दोलन चलिरहेको छ होइन, देशैभरिको सरकारी विद्यालयहरूमा कतै पनि पठन पाठन भएको छैन, भर्ना भएको छैन। यो शिक्षक आन्दोलनलाई कसरी हेरिरहनु भएको छ? शिक्षाको गुणस्तर ठिक छ कि छैन? उहाँहरूले त के भन्नुभएको छ भने हाम्रो तलब बढाउनु पर्यो, यहाँनिर चाहिँ विभिन्न मागहरू छ, ती मागहरू मैले बुँदागत रूपमा लेखेको छु, म त्यो तपाईँलाई अहिले सोध्नेछु, कसरी निहालिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब सबैभन्दा पहिलो कुरा त यो देशको अब शासन व्यवस्था सञ्चालन जो सञ्चालक छ आफै असक्षम भएको कारणले गर्दाखेरि हिजो नै एउटा शिक्षा नीति चाहिँ के छ भने एउटा व्यावसायिक शिक्षा नीति बनाउनु पर्थ्यो, त्यो शिक्षा नीति भएन। नेपालको शिक्षा नीति न यसले कृषि आधारित छ, न व्यवसायी एउटा भोलिको व्यवसायिक मूलक छ, न भोलिको अवस्थामा यहाँका जति पनि उत्पादन भएका विद्यार्थीहरूले सही रोजगारको अवस्थाहरू अवसरहरू पाउँछन्। नेपालको शिक्षा जतिसुकै आर्जन गरे पनि, पिएचडी भए पनि विदेशमा गएर टोयलेट सफा गर्ने मात्रै हो अहिलेको शिक्षाको अवस्था यस्तो छ। भनेपछि किन भएन भन्ने खालको कुराहरू भन्नुपर्दाखेरि सबैभन्दा असक्षम होइन अयोग्य देशको सञ्चालक भएको कारणले गर्दा भन्छ। किनभने कसरी अयोग्य भयो भन्दा खालको गर्नुहुन्छ भने जसले चाहिँ के छ भने जो एउटा मुखिया छ ऊ नै इन्टेलेक्चुअल ऊ छ भने त्यो कुरा राम्रो हुन्थ्यो, ऊ विद्वान थियो भने विज्ञ थियो भने एउटा हुन्थ्यो, तर उनी अयोग्य छ।
अहिले
जस्तो अयोग्य भन्नको निम्ति कस्तो अयोग्य हो भन्नुहुन्छ भने जसले चाहिँ शिक्षा के त तपाईँ अहिलेको तत्काल हिजो एउटा शिक्षा मन्त्रीले वास्तवमा के अरे बाध्य भएर राजीनामा दिनुपर्ने अवस्था आयो नि त। त्यो किन आयो त भनेपछि त
अब ठ्याक्कै मैले यहीँनिर एउटा प्रश्न जोडेँ, शिक्षक महासङ्घ भनिएको छ, शिक्षक भनेको त स्वतन्त्र हुनुपर्थ्यो होइन, पार्टीको हुनु हुँदैन थियो, तर शिक्षक महासङ्घ त यहाँ कङ्ग्रेस एमाले माओवादीद्वारा नै आएका शिक्षक महासङ्घहरू देखिएको छ, यसलाई खारेज गर्नु आवश्यकता छ कि छैन?
यो बनाइएको के छ भने हिजो पञ्चायती कालमै यस्तो खालको के अरे बनाइयो। किनभने जुन बेला चाहिँ के छ भने पञ्चायतको अवस्था जर्जर थियो, जसले चाहिँ शिक्षा नीति त ल्याइयो अथवा देशमा शिक्षा त विद्यालय पनि खोलियो, तलब पनि दियो, अब उनीहरूलाई खान पुग्ने तलब दिएन एउटा कुरा। दोस्रो कुरा भएन भन्दाखेरि उनीहरू मात्रै कुटारात गरियो। त्यसले गर्दाखेरि व्यवस्था बदल्नुपर्छ भन्ने खालको शिक्षकहरूलाई भएपछि त्यो शिक्षक एक किसिमको आन्दोलित भएर होइन, देशकोमा आमूल परिवर्तन पनि आएकै हो एउटा कुरा, त्यो हामीले नकार्नु मिल्दैन। त्यसले गर्दाखेरि किन शिक्षकहरूको योगदान थिएन भने यो देशमा गणतन्त्र पनि आउँदैन थियो। तर त्यो गणतन्त्र आउनुभन्दा अगाडि त वास्तवमा के भने एउटा सम्झौतामा टुङ्गिएको अब गणतन्त्र हो यो। त्यसले गर्दाखेरि यहाँ अस्ति पनि भने मैले, बिच्छी सर्प होइन, यहाँ लुटेरा सबै एक ठाउँमा बसेर सम्झौता र वार्ता गरेर सञ्चालनमा ल्याएको अहिलेको शासन व्यवस्था हो। त्यसले गर्दाखेरि योहरू ठिक भएन। तर त्यतिखेरै शिक्षा त बनाउनु पर्थ्यो नि त, शिक्षा ऐन बनाउनु पर्थ्यो।
तर शिक्षकहरूले के भनिरहेको छ भने 2080 सालमा सम्झौता भएको शिक्षक ऐन बनाउनुपर्छ भनिरहेको छ।
त्यसले गर्दाखेरि तपाईँ भन्नुहोस्, शिक्षा ऐन नै अपुरो बनाइयो एउटा कुरा। किनभने शिक्षा ऐन कसरी अपुरो बनाइयो भने त्यतिखेर शिक्षा ऐन अपुरो किन भयो भनेपछि त्यो पनि अयोग्यताको कारणले गर्दाखेरि भन्छ, अज्ञानताको कारणले गर्दा नै सबै चिज भएका हुन् भन्ने खालको कुरा प्रमाणित भयो। अब त वास्तवमा कुरा त्यो पनि हुनुपर्छ, सम्झौता हुनुपर्छ, वार्ता हुनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बनाउनुपर्छ भनेर शिक्षकले त्यतिखेरको बारेमा नै आन्दोलन गरेको हो। त्यो आन्दोलनले एक किसिमको किनारा लगाएको थियो, तर त्यतिखेर किनारा लाउँदा पनि त्यो वैज्ञानिक ढङ्गबाट किनारा लगाइएको थिएन। एउटा कुरा के भन्नुपर्छ भने त्यतिखेर पनि एउटा सम्झौतामा टालटुले नीति लिएर बनाइएको थियो, तर त्यो सम्झौताको टालटुले नीतिले अहिले वास्तवमा पूर्णता, किनभने यो सरकार
अब यहाँ
सबैभन्दा अयोग्यता भन्छ यसले प्रमाणित गरेको कुराहरू। दोस्रो कुरा के भन्छ भने, पहिलो कुरा त के छ भने नीति नै ठिक नभएपछि, टाउको ठिक नभएपछि होइन शरीर ठिक रहने कुरो हुँदैन। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि देशको शिक्षा नीति नै बेठिक छ भन्छ। किन भनेपछि बेठिक छ भनेपछि जब यो देशलाई असफल बनाउनुको निम्ति, यो देशलाई अयोग्य बनाउनुको निम्ति इन्टरनेसनल माफियाहरू पनि लागेका छन् भन्छ। जस्तो उदाहरणको निम्ति यसलाई कृषिलाई खतम गर्नुको निम्ति मकैको भोगा लाग्ने तर गेडा नलाग्ने बिउको व्यवस्था गरिन्छ तिनीहरूलाई।
तर यहाँ एउटा शिक्षक
एउटा कुरा शिक्षामा पनि अहिले के गरिन्छ भने यो यहाँ शिक्षा चाहिँ एउटा कुरो त्यो चाहिँ के छ भने शिक्षा चाहिँ वैज्ञानिक भयो भने, शिक्षा चाहिँ महत्त्वपूर्ण भोलि गएर निर्णय गरेर कानुन बनाएर यो व्यवस्था गरियो भने त्यो चाहिँ के छ भने यहाँको माफियाले चलखेल गर्नु पाउँदैनन् भन्छ। त्यसले गर्दाखेरि यो जहिले पनि निरन्तर रहिरहन्छ, किनभने अहिलेदेखिको भएन, यो सदियौँदेखि भएको कुरा हो। तर अब एउटा शिक्षकहरूको जुन हडतालको विषयमा तपाईँले कुरा उठाउनु भएको छ, शिक्षकहरूले आन्दोलन गर्दाखेरि अब 2 दिने आन्दोलन 3 दिने आन्दोलन गरेर यो उखानेहरूको, यो तुक्केहरूको, यो हुक्केहरूको आश्वासनमा कानुन नबनाइकन, शिक्षा नियम नबनाइकन फेरि पनि सम्झौताबाट टुङ्ग्यो भने फेरि पनि यो यस्तै हो, दुःख मात्रै पाउँछ।
दुःख पाउँछ। ल तपाईँले दाइ एउटा डायलग दिनुभयो
तर यसलाई निरन्तर लानु पर्यो जबसम्म यिनीहरूले शिक्षा नीति बनाइँदैन।
भनेपछि ऐन बनाउनु पर्यो, शिक्षा नीति ऐन बनाउनु।
शिक्षा नीति बनाउनु पर्यो, एउटा कुरा बनाउनु पर्यो, बन्नु पर्यो, बन्नु पर्दैन त। एउटा कुरा शिक्षा नीति बनियो भने भोलि गएर त्यही शिक्षकले पनि बैमानी गर्यो भने त्यो शिक्षा नीतिको टेरिटोरीभित्र बसेर होइन त्यो शिक्षकलाई पनि ल्याएर आइरन दल्दा हुन्छ भोलि अवज्ञा भयो भने, अनि त्यसको चाहिँ उल्लङ्घन गरियो भने।
अब तपाईँले दाइ यहाँ सुन्नुहोस्, कारबाही हुन्छ। तर तपाईँले त
तर त्यो सरकारलाई पनि भोलि गएर जोसुकै मन्त्री आओस्, यहाँ त काजी पनि आउँछ, पाजी पनि आउँछ, एसएलसी फेल गरेका आउँछन्, सबै यो एउटा कुरो उखान तुक्का जोड्ने मात्रै बैमानको कारणले गर्दाखेरि यो देशमा जसलाई पनि आउँछन्, जसको एजुकेसन हुनु हुँदैन, जसको अनुभव हुनु हुँदैन, कम्तीमा एजुकेसन छैन ल एसएलसीमा फेलै भए पनि गरेर एउटा कुरा केपी ओली जस्तो मान्छे
प्रधानमन्त्री बनेर ढुङ्गा मात्रै बोकाएर सम्भव हुन्छ र भन्ने, ढुङ्गा मात्रै बोकाएर देश बन्छ?
सुन्नुहोस् बन्छ बन्छ, किनभने हर्केले बनाइसकेन।
कसरी बन्छ? त्यो त एउटा सिटी हो, धरान भनेको त एउटा सानो सिटी हो।
हर्क साम्पाङले आज ढुङ्गा बोकाएर बनायो भने आज लिम्बूले ढुङ्गा बोकाएर बनाउँदैन, बनाउँछ, हुन्छ। एउटा कुरा श्रमदान पनि सबै चिज हो, किनभने त्यस्तो बनाउने ल्याकत र क्षमता भएको मान्छे त्यहाँ हुनुपर्छ। अनि चोर भनेपछि आफ्नो चाहिँ जे गरे पनि जे हुने, तपाईँ मान्नुहुन्छ? जस्तो सहकारी ठगहरू, जस्तो यो देशका भूमाफियाहरू, यो देशका सबै शिक्षा माफियाहरू, यो देशका जल माफियाहरू आफ्नो भएपछि उनीहरू सबै छुटेका छन्। तपाईँ थाहा छ, आफ्ना मान्छे भएपछि सबै छुटेका छन्।
ल अब
तर जो जो मान्छे चाहिँ के छ भने सत्य छन्, सही छन्, उनीहरू भोलि गएर यहाँका शोषित पीडितहरूलाई, अन्यायमा अत्याचारमा परेका मान्छेहरूलाई न्याय दिन्छ भने त्यो मान्छेलाई खुट्टा पनि टेक्नु नदिने यही सरकार हो। किनभने एउटा माथि मुकुमलुङमा यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि एउटा माफियासँग लागेर लिम्बूलाई गोली ठोक्ने सरकार, यो सरकार काम लाग्छ त? यो सरकार कामै लाग्दैन। यो सरकार एकछिन पनि बस्ने यसको नैतिकता छैन। तर यो नैतिकता नभएको मान्छे हो, किनभने यिनीहरूलाई जति भन्दा पनि हुँदैन, यो सराप्ता पनि हुँदैन, तर यिनीहरूको अन्त्यको दिन आउँछ, त्यो निश्चित छ।
तर तपाईँले भनिरहँदाखेरि यहाँनिर जो जो शिक्षक शिक्षिकाहरू आन्दोलनमा आएका छन् उनीहरूको छोराछोरी चाहिँ प्राइभेट स्कुलमा पढाएका छन् र सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हेर्दै हेर्दैनन्, बिहे गाउँघरमा बिहे भयो भने 2-4 दिनै उनीहरू हराउँछन् भन्ने आरोप छ नि, यो कतिको सत्य हो?
होइन, त्यो एक दुईजना हुन्छ, अब तपाईँको यो एक दुईजनाले गरे होला, तर त्यो सबै अपराधी हो भन्नु मिल्दैन। तपाईँ बुझ्नुभयो त, एक दुईजना त अपराधी छन्। यो देशको प्रधानमन्त्री नै अपराधी छ। यो देशको प्रधानमन्त्री अपराधी छैन भने, यो देशको प्रधानमन्त्री सच्चा हो भने त्यो शिक्षकलाई लिएर चाहिँ 10 मिनटमा हुने कुरा आज कति दिन भयो त? कति दिन भयो परीक्षा? आज त्यहाँ 5 लाखदेखि 6 लाख विद्यार्थीहरूको भविष्य अन्धकारमा छ। कम्तीमा त्यो अपराधी भनेको आजको यो देशको गरिमाई ठाउँमा बसेको प्रधानमन्त्री हो कि?
तर
यो शिक्षा मन्त्री त दिइसक्यो बिचरा उसले राख्छ। अब एउटा कुरा, शिक्षा मन्त्रीलाई चाहिँ गाली गर्ने, उता उता अलिकति राम्रो काम गर्ने मान्छे भएपछि उसलाई चाहिँ निषेध, अब उसलाई राजीनामा दिनु लगाएर खेदे।
प्रधानमन्त्रीले त म निकमती कर्मचारीलाई लाएर
अर्को कुरा, एउटा तामाङलाई पनि राजीनामा, त्यो राज्य मन्त्रीलाई पनि तामाङ दियो। एउटा कुरा, यस्तो यस्तो अत्याचार गर्नु मिल्छ त
अब के भन्नुहुन्छ, यो शिक्षक आन्दोलनको मागलाई पुरा नभएसम्म आन्दोलन गरिरहनुपर्छ कि उहाँहरूलाई तत्कालै फर्केर स्कुल सञ्चालन गर्नुपर्छ?
सबै?
अदालतले त आदेश दिइसक्यो, अब 3 दिनभित्रमा फर्केर स्कुल सञ्चालन गर भनेर अदालतको आदेश मान्नुपर्छ कि पर्दैन?
यस्तो हो, अदालतले जुन किसिमको अहिले 3 दिनभित्रमा यसलाई के अरे खतम गरेर तपाईँहरू जानुहोस् भन्यो, अदालत जिम्मेवारी हुनु पर्यो नि त। यदि तपाईँहरूको शिक्षकहरूको नियम बनिएन, कानुन बनेन, तपाईँहरूको रोजगारीको अवस्था ग्यारेन्टी भएन भने हामी अदालतले जिम्मा लिन्छौँ भन्नु पर्यो। त्यो मानव अधिकारवादी आज नीतिगत हुने भने यो देशमा मानव अधिकारवादी छैनन्। छ भने आज कति दिन भइसक्यो शिक्षकले आन्दोलन गरेको, आज त्यो सहकारी पीडितहरूले आन्दोलन गरेको, त्यो रबिलाई आज कति कुदाइरहेको छ, त्यो मानव अधिकारवादी खोइ? त्यो मानव अधिकारवादी हुनु पर्यो नि त भन्नु छ यो देशमा मानव अधिकारवादी? यो मानव अधिकारवादीहरू अब देशको कुना कुनामा काहीँ मानव अधिकारवादी हो भनेर बिल्ला लगाएर हिँड्नुहुन्छ भने उहाँहरूको बिल्ला खोसिन्छ।
भनेपछि यो पार्टीवादी हुन्, मानवाधिकारवादी होइनन्?
हो उता छ भनेर किन आज सहमति जनायो त?
ल भनिदिनुहोस्।
भनेपछि शिक्षकहरू सही ठाउँमा छन्। शिक्षक, यो देशको शिक्षक बिना यो देशमा शिक्षकले गणतन्त्र ल्याएको, यो देशमा शिक्षकले आज यो सबै चोर चण्डाल सबै भएका जति खुरापातीहरू बनाइएको। किनभने अब यस्तो अवस्था हो भने शिक्षकले अहिले शिक्षा दिएर चोर्ने नीति र उखान तुक्का जोड्ने नीति बनाएको हो नि।
अब यहाँनिर ल ठिक छ, तलब बढाउनु पर्छ होइन, राम्रो सेवा सुविधा दिनुपर्छ, सरकारले भनेको कुरा मान्नुपर्छ, ऐन बन्नुपर्छ।
अब होइन भने शिक्षकहरू
तर यो भनिरहँदाखेरि हामीले शिक्षक आन्दोलनको मागहरू हेरेको छौँ। आन्दोलनमा के के खालको माग गरेको छ भन्दाखेरि उनीहरूको माग भिन्दै खालको छ। तर यहाँ प्राइभेट स्कुल चाहिँ बन्द गरिनुपर्छ, सबैलाई सरकारीकरण गरेर चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ माग किन राख्न सकेन शिक्षकहरू?
त्यस्तो यस्तो हुन्छ। शिक्षकको पनि कतिपय सबै बात 100% सही छ भन्ने कुरो हुँदैन। त्यसकारण शिक्षकलाई पनि राखेर आज सरकार पनि बसेर र विज्ञहरू पनि राखेर छलफल गरेर सही कुन हो।
एउटा कुरो प्र्याक्टिकली रूपमा त्यो आएको भने त्यसलाई पनि मान्नुपर्छ होइन। वास्तवमा यो कसैले भनेको कुराहरू यो अब किनभने विश्वको मानचित्रहरू, विश्वको अब इतिहासहरू पनि हेर्नु पर्यो। अर्को कुरा के भने अब सबै इतिहासहरू अब सबैको विश्वलाई कहाँ कहाँ के के भएको छन्। आज यो देश खाल्टामा परेको परेकै जिन्दगीभर यो गाडिएको, यो वास्तवमा यो किन ग्रे लिस्टमा परेको, यो अब किन ब्ल्याक लिस्टमा पर्दैछ भन्ने खालको कुरा पहिलो कुरा हो। त्यसले गर्दाखेरि हामीले यो गरेर जानुपर्छ भन्ने कुरा होइन, तर सबै कुराहरू विश्वलाई पनि हेर्नु पर्यो, बाहिर पनि हेर्नु पर्यो, भित्र पनि हेर्नु पर्यो, सबै कुरो गरेर सबै सल्लाह र सुझाव लिनु पर्यो अनि बनाउनु पर्यो। तर आज यो ठिक छ, यो ठिक छ, यो एउटा कुरो उयो अन्धाले के अरे हात्ती छामेको जस्तो होइन, खुट्टा ठिक छ यस्तो सुम्बाङ जत्रो भन्यो भने एउटाले कान यस्तो चाहिँ के छ भने यो के अरे बाङ्गो जस्तो भन्यो, त्यस्तो होइन। तर वास्तवमा यो हो, यो चाहिँ सत्य हो। के त दिन सत्य हो, रात सत्य हो, मृत्यु सत्य हो, यो खालको आउनु पर्यो क्या, एकदम तथ्यगत। जब तथ्यगत आउँदैन भने यो मन धङ्गन्ते यो बनी बनाऊ कथा कसैले भन्छ भने यो एउटा मिथ्या हो, यो ढाँटको मात्रै एउटा सीमित।
ल अब दुईवटा कुरा मात्रै भनिदिनुहोस्। अहिले हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अहिलेको वर्तमान सरकार भनौँ, अहिलेको वर्तमान सरकारले र आन्दोलन भइरहेको पक्षसँग के कस्तो सम्झौता गर्नुपर्छ र शिक्षकहरूलाई तपाईँको सल्लाह सुझाव के रहेको छ?
अहिले त हामीले भन्दा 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 हामी थाकिसक्यौँ, किनभने यसको कान पनि छैन, यसको बुद्धि पनि छैन भन्ने कुराहरू आयो। यदि छ भने एउटा कुरा आन्दोलन पक्ष होस्, राज्य पक्ष होस्, एक ठाउँमा आएर छलफल गरेर होइन यसलाई निकास लगाइसक्नुपर्नेमा आजसम्म रोमित किन हेराइयो, किन हेराइयो र यो समय किन खेर फालियो? समय मान्छे एक सेकेन्डको पनि समयको महत्त्व हुन्छ। आज त्यो राज्यले बुझ्यो, आज त्यसले गर्दाखेरि त्यो राज्यले बुझ्नुपर्छ भन्छ, त्यो राज्यमा निगममा सरकार छ त्यसले बुझ्दैन भन्छ अहिलेको परिस्थिति अनुसार। किनभने शिक्षकहरू के भन्छ, अरे बाबा उनीहरूको माग त पुरा नभइन्छ आन्दोलित हुनुपर्छ, हुनैपर्छ।
शिक्षकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पुरै आन्दोलित हुनुहुन्छ, हुनै पर्यो, बच्चाहरूको भविष्य अन्यल भयो होस्।
किनभने अब घरिघरि अन्यलको कुराहरू त्यो घरिघरि यस्तो खालको गरिरहनु आवश्यक छैन र समय पनि आउँदैन।
दोस्रो चोटि गर्नु नपर्छ।
त्यसकारण यही हो समय। त्यो प्रचण्ड सत्तामा हुँदाखेरि केपीले शिक्षकलाई ठिक छ भन्ने आन्दोलन आज
उनले भनेका थिए शिक्षकहरूको माग पुरा गर्नुपर्छ, शिक्षकहरूको आन्दोलन पुरा गर्नुपर्छ, सरकारले हेरेको थिएन भनेको त्यो अघिल्लो विषय छ।
यो दुइटै कुरा तपाईँ भोलि प्रचण्ड सरकारमा जान्छ त्यसै भन्छ, भोलि यो सरकार केपीको सरकार ढल्छ, भोलि गएर केपीले पनि बोकेर ल्याउने त्यसै।
र केपी ओली अहिले प्रधानमन्त्री, हजुर होइन, केपी ओलीले नै दुईवटा कुरा गरेको छ, म तपाईँलाई सुनाउँछु।
तर कसैलाई त्यो अब वास्तवमा कसैको गोटी बन्नु हुँदैन, किनभने शिक्षक भनेको गरिबै ठाउँ हो। त्यसले गर्दाखेरि कसैको कुरा पनि नसुनी, कसैको कुरो पनि लाई आन्दोलन जबसम्म शिक्षा नीति बन्दैन तबसम्म आन्दोलन गर्नुपर्छ। चाहे एकै वर्ष, चारै वर्ष, पाँचै वर्ष आन्दोलन गरेर टोटली यो सिद्ध्याउनुपर्छ।
जारी नै रहनु,
घरिघरि आन्दोलन गर्नु पाइँदैन।
तर कामै नगरे पनि तलब पाउनुपर्छ भनिरहेका छन् नि, पाउनुपर्छ शिक्षकहरूले तलब। एक महिना भयो उहाँले स्कुल खोल्नु भएको छैन, भर्ना गर्नु भएको छैन,
त्यो त राज्यले जे गर्दा हुन्छ त्यो दिनै पर्छ। अब राज्यले पर्दैन त, उनीहरू छोराछोरी छैन, दिनैपर्छ, दिनुपर्छ।
दिनुपर्छ त्यो। दर्शक महानुभावहरू, आज हामीले यो देशमा आन्दोलन विभिन्न थरीका भइरहेका छन्, जहाँ विभिन्न किसिमका आन्दोलनहरू हुने गरेको छ। यो आन्दोलन त एउटा संस्कृति जस्तै बनिरहेको छ। विशेष गरेर शिक्षक आन्दोलनले कतिको प्रभाव पारिरहेको छ, शिक्षक आन्दोलनको मागहरू पुरा हुन्छ कि हुँदैन, जन्म दिने आमा, कर्म दिने बुबा र शिक्षा दिने गुरुभन्दा यो संसारमा ठुलो मान्छे कोही पनि हुँदैन भन्ने कुरो तपाईँ हामीलाई स्पष्टसँग थाहा नै छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा विप्लवका समाजवादी मोर्चा प्रदेश नम्बर 1 का अध्यक्ष गजेन्द्र लिम्बूसँग यसै सेरोफेरोमा आज हामीले बहस गरेका छौँ। र यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा र तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।